नमस्कार आदरणीय दर्शकवृन्द, तपाईहरु सम्पूर्णमा टियु क्रिकेट मैदानको रातिको समयमा चाहिँ के कसरी काम भइराखेको छ भनेर हामीले तपाईहरुलाई देखाउने क्रममा चाहिँ यो भिडियो तयार पार्दै गर्दाखेरि टियुमा भने निकै नै ठुलो पानी परेको थियो, मुसलधारे पानी परेको थियो भने यस्तो अवस्थामा चाहिँ टियु मैदानमा के कस्तो रहेको छ त यहाँको दृश्य तपाईहरुलाई सम्पूर्ण अपडेट देखाउँदै लानेछौँ। कृपया भिडियोलाई अन्तिमसम्म पनि हेरिदिनु होला। भिडियोलाई एक लाइकका साथ नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गरिदिनु हुनको लागि पनि हामी विशेष आग्रह गर्न चाहन्छौँ। टियुका जति पनि गतिविधिहरू हुने गर्दछन् टियुको नयाँ नयाँ अपडेटहरूको लागि भने कृपया च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनु होला। यो तपाईँहरूले देखिराख्नु भएको यो 23,000 स्क्वायर फिट प्याराफिटको दृश्य रहेको छ भने पानी परेर अहिले काम रोकिएको छ र कामदारहरू ओत लाग्नेतर्फ लागेको छ। नाइटको समयमा पनि लाइट जडान गरेर चाहिँ अहिले टियु क्रिकेट मैदानमा तीव्र रूपमा काम सञ्चालन भइरहँदा यो जुन यो 60,000 स्क्वायर फिट प्याराफिटको दृश्य देख्न सक्नुहुनेछ भने यो मैदानको भाग रहेको छ। र हामीले तपाईँहरूलाई यहाँको दृश्य देखाउँदै गर्दाखेरि चाहिँ थुप्रै साथीहरूले चाहिँ नाइटको समयमा पनि के कसरी काम हुन्छ भनेर चाहिँ हामीलाई सोध्नु भएको हुनाले चाहिँ यहाँको अपडेट गराउँदै गर्दाखेरि निकै नै मुसलधारे पानी परिएको थियो र पानी पर्दाको समयमा चाहिँ यहाँको दृश्य के कस्तो देख्ने रहेछ त्यो पनि तपाईँहरूले आज थाहा पाउन भएको छ भने यसरी यो 60,000 स्क्वायर फिटमा लगायत यो 23,000 स्क्वायर फिट अहिले भने यो तपाईँहरूले देखिराख्नु भएको 23,000 स्क्वायर फिट जसलाई भिआइपी प्याराफिट पनि भन्ने गरिन्छ। र यहाँ हेर्ने हो भने यो दोस्रो ब्लकमा यहाँ स्ल्याबको काम सकिसकेको छ भने यहाँ अब यो एक नम्बरको ब्लकमा चाहिँ फर्मादेखि लिएर रडको कामहरू चाहिँ सुचारू भइसकेको छ। यसमा करिब हामीले अनुमान गर्ने हो भने लगभग 3000 दर्शक अट्ने क्षमता बराबरको प्याराफिट निर्माण हुनेछ भने हेर्नुहोला निकै नै मुसलधारे पानी परिएको छ। यहाँ बाहिर हिँड्नको लागि पनि निकै अप्ठ्यारो सिर्जना भएको अवस्था छ। यो नयाँ माटो छ, नयाँ माटो भएको हुनाले चाहिँ हिँड्नको लागि अलिकति खुट्टामा चाहिँ माटो अलिकति धेरै आउने भएको हुनाले चाहिँ त्यो हिँड्नको लागि निकै अप्ठ्यारो स्थिति छ। र यसरी नाइटको समयमा पनि यहाँ तीव्र रूपमा काम सञ्चालन भइराखेको थियो, तर बिचमा पानीको समस्याले गर्दा पानी आयो। पानी आएको हुनाले चाहिँ यहाँ कामदारहरू भने यहाँ ओतर्फ लाग्नु भएको अवस्था छ। चारैतिर सर्कलतिर हेर्नुहोला लाइटहरू जडान गरेको छ र यो भिडियो तयार पार्दै गर्दाखेरि यहाँ लाइन पनि झ्याप्पै गइसकेको छ। साथीहरू, लाइन जाँदाखेरि टियु क्रिकेट मैदानको यो दृश्य हेर्नुहोला है। यो लाइन जाँदाखेरि यो टियु मैदानको यो दृश्य झ्याप्पै लाइन गयो। लाइन गएको हुनाले चाहिँ अलिकति हामीले यही मोबाइलकै उज्यालो बनाएर चाहिँ तपाईँहरूलाई देखाउँदैछौँ। यो लाइन जाँदाखेरि चाहिँ कसरी चाहिँ यहाँ हुने रहेछ, यहाँको दृश्य कस्तो हुने रहेछ त्यो दृश्य पनि देख्न सक्नुहुनेछ। र यहाँ पुरै चकमण्ड भएको छ र अन्तत फेरि यहाँ लाइट आइसकेको छ है। भर्खरै मात्र लाइन गएको थियो, अन्तत यो लाइन पनि फेरि आइसकेको छ भने लाइन आइसकेपछि निकै नै यहाँको दृश्य भने मनमोहक देख्न सक्नुहुनेछ।
आज भने टियु अलिकति अहिले यति बेला चाहिँ शून्य अवस्थामा छ, किनकि मौसमले अलिकति साथ नदिनाले।
पानी निकै ठुलो ठुलो पानीहरू परेको छ। यसरी पानी पर्दाखेरि चाहिँ टियु क्रिकेट मैदानको आजको यो ताजा अपडेट यस्तो रहेको छ। हिजोको हाम्रो भिडियोलाई चाहिँ निकै माया गरिदिनु भएको थियो। तपाईँ सम्पूर्ण साथीहरूले आज पनि हाम्रो यस भिडियोलाई चाहिँ निकै नै माया गरेर हेरिदिनु हुनेछ, लाइक पनि गरिदिनु हुनेछ भन्ने हामीले त्यो विश्वास गर्दै गर्दाखेरि हामीले यो 60,000 स्क्वायर फिटको दृश्य पनि देखाएका छौँ। त्यसै गरी हामीले 23,000 स्क्वायर फिटको दृश्य पनि देखाएका छौँ भने करिब पहिलो चरणमा 10,000 दर्शक अट्ने क्षमता बराबरको प्याराफिट निर्माणको काम भइरहँदा टियु क्रिकेट मैदानको यो निकै नै रोचक भिडियो सामग्री आज यो लाइन जाँदाको समयमा पनि भयो र टियुमा रातको समयमा के कसरी काम हुन्छ त्यो पनि भयो र यहाँ मुसलधारे पानी पर्दा टियुको वस्तुस्थिति के कस्तो रहेको छ, यहाँ आउन नपाउनुभएका र विदेशमा छरिएर रहनुभएका र क्रिकेटलाई नजिकबाट निहाल्नुहुने सम्पूर्ण क्रिकेट प्रेमीहरूको लागि यो भिडियो निकै नै महत्त्वपूर्ण भएको छ होला भन्ने हामीले ठानेका छौँ भन्दै टियु मैदानको आज 86औं दिनको निकै नै महत्त्वपूर्ण भिडियो तपाईँहरूको लागि यस्तो रहेको छ। आज पानी पर्दाको समयमा, नाइटको समयमा, त्यसै गरी यहाँ टियु क्रिकेट मैदानको ताजा स्थिति के कस्तो रहेको छ, कृपया भिडियोलाई एक लाइक गरिदिनु होला।